छिछि भनेपछि वाउ, आहा इम्याकुलेट।
के हो?
ओके,
आउनु बस्नु।
You know pristine?
कति मजाले सुतेको है।
हामी त सुतिरहेको हो।
छ नि, ठमेल बजार लगाइदेऊ न।
कला त भएको छैन।
त ठमेलमा चोखो प्यारो हुँदैन। प्रिस्टिनको अर्थ हुन्छ चोखो।
क्लास भइरहेछ।
कसैले
यो चाहिँ आज नसार्ने भने।
प्रिस्टिन लभ भनेको मतलब चोखो प्यार। But it is difficult to get what pristine love nowadays.
टाढो बुढो टाढो बुढो टाढो बुढो टाढो बुढो टाढो बुढो।
अब अहिले तपाईँको प्रिस्टिन लभ पाउन निकै गाह्रो छ, निकै गाह्रो छ। अब चोखो, कसैले नछोको भनेको अब छोकै चाहिँ पाउने हो, नछोको पाउन निकै गाह्रो।
सुत्ने? फिल्म हेर्न जाने?
अँ।
हुँ?
प्रिस्टिन भनेको बुझ्नुभयो? चोखो।
त्यहाँ म हेर्न जाने हो।
If you are performing puja, तपाईँ पूजा पर्फर्म गर्दै हुनुहुन्छ भने के हुन्छ? प्रिस्टिन वाटर चाहियो, प्रिस्टिन घी चाहियो, प्रिस्टिन सुगर चाहियो, हरेक कुरा प्रिस्टिन, हरेक कुरा चोखो।
एउटा नयाँ फिल्म निकालिदिनु न। बाला।
त्यो जुठो चोखो हो।
होइन।
हजुर।
यहाँ छ।
प्रिस्टिन।
अँ, तातो छ।
छैन होला।
त्यसलाई भन्छ हामी प्रिस्टिन।
माथि हेर्दा तातै हो।
चोखो। चोखो माया, प्रिस्टिन लभ।
के गर्छौ न मैले यहाँ?
धेरै तातो।
भन्छ प्रिस्टिन लभ।
यहाँ गलैँचा आउँछ है, अनि गलैँचा।
कहिले भन्छ नि, अँ यो दाल चोखै छ है, यो पानी मैले छोएको छैन, चोखै छ।
चिसो आउँछ है, आउँदैन?
It is pristine.
आउँदैन।
भनेको अब दुईटा अर्थ हुन्छ, एउटा पवित्र, एउटा चोखो, प्रिस्टिनको। सो इन्ट्याक्ट भनेको जस्ताको तस्तै, केही नभएको। ओके, टाइडी, सफाचट, फ्ललेस भनेको एउटा पनि कमजोर नभएको। ओके, लौडेबल, LAUDABLE, laudable means we know commendable. लौडेबलको अर्थ हुन्छ प्रशंसनीय।
अन्त रोएर बसेर।
किन?
प्रशंसनीय, क्रेडिटेबल, प्रशंसनीय नै भयो।
खुट्टा सबै दुखेर मन
इस्टिमेबल भनेको सबै प्रशंसनीय।
त्यो त नि
भनेको पनि प्रशंसनीय। लुक्रेटिभको
दुखिहाल्छ नि।
यहाँ यस्तो गरेँ, हेर्नु त यहाँ।
आकर्षक भएपछि
लडेर रहेछ है, लडेर यस्तो निलो डमे त्यो उ छ, उ छ।
छैन।
Is being very popular among the young generation.
यहाँ नि, यहाँ यहाँ नि हेर्न।
अहिले यङ जेनेरेसनमा चाहिँ सिभिल सर्भिस चाहिँ, निजामती सेवा चाहिँ एकदमै पपुलर भएको छ।
उइट।
Salary is not lucrative. It is not because of the
त्यही भएर पो यस्तो गरेर रहेछ मान्छे, त्यो उस भएर होइन।
एकदम आकर्षक स्यालेरी।
यहाँ यहाँ दादा, यहाँ।
मैले त त्यो
यहाँ यहाँ दादा, यहाँ सबै।
त्यो मैले त सोचेको कि तपाईँको काम गरेर त्यो छ नि, त्यो दुख्या होला भन्ने, लडेर पो दुखिरहेको रहेछ होइन?
अब भेनेरेबल भनेको एकदमै सम्मानीय, राम्रो भन्ने खोजेको यो। अगस्त भनेको पनि एकदमै सम्मानीय है। ओके, भनेको कुनै कुरा राम्रो प्रशंसा गर्यो भने त्यो सम्मानीय हुन्छ नि त। त्यसले गर्दा हामी भेनेरेबल अथवा अगस्त प्रयोग गर्छौँ। अब तपाईँसँग छ प्रशंसनीयको उल्टा के हुन्छ त?
यहाँ चाहिँ
हेटफुल, अनटाइडी, फोहोरी, मेसी। मेसी भनेको क्याओटिक, भद्रगोल। अब नेपालको पोलिटिक्स अहिले अब मेसी स्थितिमा छ, फेरि भद्रगोल स्थितिमा छ। अब किन that क्याओटिक, स्टेन्ड होइन, एकदम दाग लागेको, खत्तम। सो इङ्ग्लिस अब डिसहेल्प भनेको पनि दाग लागेको होइन, मतलब सफाचट होइन। 22, amicable, very important word to be asked in exam. एक्जाममा सोध्ने टाइपको वर्ड हो, अलिक ध्यान दिनु होला यसलाई।
अन्त अस्ति मम्मीले त्यस्तो ब्ल्याङ्केट सातवटा ब्ल्याङ्केट भिजाएर राखिदिएर अन्त दिनभरि रोएको धुनु नसकेर।
एमिकेबल मिन्स फ्रेन्डली, मिलनसार। एमिकेबल, फ्रेन्डली,
के गर्नु नसकेर? ए ए।
धुनु नसकेर।
धुनु नसकेर, अँ।
सबै ब्ल्याङ्केट सबै धोएको।
अल्छी भनेर लगाइदियो।
5मा सोधेको वर्ड हो गिगारियस। गिगारियस
म त हेर्न जान्छु, म त हेर्न जान्छु।
Fond of living in a group.
मनभरि भरि सुत्न आउँछ, यहाँ सुत्न आउँछ है।
ए, त्यत्रो पलङमा सुत्ने मान्छे नि कहाँ लोपेर सुत्न आउने?
मिलनसार, हार्मोनियस कपल।
बढी चाहिँ मारिदिनु होला।
है, सोसाइटी पनि हार्मोनियस हुन्छ, मिलनसार, मिलेको।
अँ।
अब एन्टोनिम जाँच तपाईँसँग छ। हार्मोनियस भनेको मिलनसार हो, एमिकेबल भनेको एकदमै मिल्ने भने क्वारलसम भनेको एकदमै झगडालु। रिजिड, रिजिडमा कस्तो, एक बार कमिटमेन्ट कर दिया त कर दिया भन्ने खालको हो। यो भनेपछि एकदमै कस्तो खालको रिजिड भनेको एकदमै घमण्डी टाइपको। जो मान्छे घमण्डी हुन्छ त्यो मान्छे फ्रेन्डली हुँदैन होइन, उसको एकदमै कठोर भनौँ न, कठोर कठोर हो रिजिड भनेको। डिस्कोडेन्ट भने कस्तो डिस्कोडेन्ट भनेको? डिस्को जाने, डान्स गर्ने, घरमा आएर श्रीमतीसँग डाङ डाङ डुङ डुङ गर्ने भनेको मतलब एकदमै झगडा। डिस्कोडेन्ट सम्झिहाल्नु, डिस्कोडेन्ट, डिस्को जाने, डाँडो रक्सी खाने अनि घरमा आएर श्रीमतीसँग डाङ डाङ डुङ गर्ने डिस्कोडेन्ट। डिस्कोडेन्ट भनेको एकदमै झगडा, क्वारलसम। हार्मोनियस भनेको मिलनसार भने इनहार्मोनियस भनेको झगडा गर्ने, नमिल्ने। इनहार्मोनियस वाइफ, इनहार्मोनियस हस्बेन्ड होइन, झगडा गर्ने श्रीमान श्रीमती। So panic means anxiety. 23, एक्जाइलको अर्थ।
एक बनाउनु। सो एक्सक्लुड होइन, इन्क्लुड गर्नु, समावेश गर्नु। ओके, फर्बिड होइन, कम्प्राइज गर्नु, संलग्न गर्नु, इन्कर्पोरेट गर्नु, संलग्न गर्नु। ओके, सर्ली, सर्ली मिन्स क्याप्रिसियस, एकदमै सन्का टाइपको मान्छेलाई हामी सर्ली भन्छौँ। क्याप्रिसियस, सन्का, सन्का मान्छे, झनक्क झन्किने, रिसाहा टाइपलाई हामी सर्ली भन्छौँ। ब्रस्क अथवा ब्याड म्यानर, एकदमै ब्याड म्यानरको, ब्याड टेम्परको मान्छेलाई हामी सर्ली भन्छौँ। अलिकति असभ्य पनि भन्छौँ हामी त्यसलाई। सन्किने मान्छे के हुन्छ? असभ्य हुन्छ, होइन? क्याप्रिसियस, यसमा तपाईँले क्याप्रिसियसलाई ध्यान दिनु होला। क्याप्रिसियस भनेको चाहिँ अब क्याप्रिसियस र तपाईँको ब्रस्क दुइटैलाई ध्यान दिनु होला। त्यो चाहिँ नराम्रो व्यवहार गर्ने भनेको त रिसा, सर्ली, झन्का, अनकुथ, असभ्य, अनकुथ। फाउल भनेको हामीले माथि पढिसकेको छौँ। फाउल, फाउल भनेको चाहिँ दुर्गन्ध, नराम्रो। सरी, यो फाउल र माउथ एकै ठाउँमा हो है, यो कमा रहेछ, कमालाई तपाईँ ड्यास दिनु होला। फाउल माउथ भनेको कस्तो? एकदमै मुखाले, मुखबाट नराम्रो नराम्रो शब्द। फाउल भनेको ठस्स बनाउने, माउथ भनेको चाहिँ मुखबाट राम्रो सबै भल्गर ओडर निकाल्ने, त्यसलाई भन्छ हामी फाउल माउथ भनेको मुखाले चरचरी बाँध्ने। ब्ल्यासफेमस भनेको एकदमै अरूको निन्दा गर्ने, खास गरी भगवान्को निन्दा गर्ने, ब्ल्यासफेमस। ओके, अब एन्टोनिम जानुहोस्, तपाईँसँग छ एकदमै अब रिसाहा, सन्काको उल्टा के हुन्छ त? क्याप्रिसियस पनि त रिसा हो, सन्का हो, झन्का हो, कस्तो छुच्चो मान्छे हो क्या क्याप्रिसियस भनेको, कस्तो छुच्चो रहेछ भन्छ नि क्याप्रिसियस, सन्का, झन्का, झडङ्ग गर्ने। एकछिनमा ए हुँदैन भनेर सँगै एकछिनमा चाहिँ बाबु भनेर बोलाउने त्यो, that is what सन्का मान्छेको नेचर हुन्छ, झन्का सन्काको। ब्लड प्रेसर हाई भएको बेला झनक्क सन्किन्छ, अलिक झऱ्यो भने अलिक ठिक हुन्छ। अब त्यस्तो सन्काको उल्टा के हुन्छ? रिसा सन्काको उल्टा चियरफुल, हँसिलो हुने, हाँसिलो हुने, हँसमुख, भाइभासियस भनेको त्यो रमाइलो, भाइभासियस, जोभियल, गुड ह्युमर भनेको सबै एकदम रमाइलो गर्ने, ठट्टा मजा गर्ने, मस्ती गर्ने। सरमाउन्ट, it was asked 2074मा सोधेको एउटा सरमाउन्ट, हामीले अस्ति पढिसक्यौँ। सरमाउन्ट भनेको surmount like to achieve success with a great difficulty, एकदमै बहुत दुःखले सफलता हासिल गर्नु, त्यसलाई भन्छ हामीले सरमाउन्ट। अब तपाईँसँग छ यो भनेको मतलब के त? ओभरकम भनेको विजय हासिल गर्नु, होइन? ट्रिम्फ ओभर भनेको पनि विजय हासिल गर्नु, डिफिट भनेको पराजित गर्नु, अरूलाई हराउनु, अरूलाई हराउनु भनेको आफूले विजय हासिल गर्नु हो। कन्क्वेर भनेको जित्नु भयो, सबड्यु भनेको दबाउनु, अर्कालाई दबाएपछि आफूले विजय हासिल भयो। नेक्स्ट, अब विजय हासिल गर्नुको उल्टा के त? लुज, गुमाउनु, हासिल गर्नुको उल्टा के त? गुमाउनु। सरेन्डर, अब गुमाइसकेपछि के हुन्छ? आत्मसमर्पण गरिन्छ। गुमाएपछि आत्मसमर्पण गर्नु हो, क्यापिचुलेट गर्नु हो, गिभ इन गर्नु भनेको आत्मसमर्पण गर्नु सबै। Deficit, okay, the deficit of Nepal's business with India, इन्डियासँग गर्दाको नेपालको बिजनेसको घाटा अथवा अपर्याप्तता, त्यसलाई भन्छ हामी डिफिसिट, अपर्याप्तता अथवा loss of something. Okay, shortage, discrepancy भनेको अभाव, घाटा, इन्सफिसियन्सी मिन्स अल्सो सेम, अभाव। अब जानुहोस् तपाईँसँग छ अभावको उल्टा के त? सरप्लस भनेको टनाटन, सरप्लस। सुपरफ्लुअस, सुपरफ्लुअस सपिङ भनेको अनावश्यक, चाहिने भन्दा बढी। Okay, means that abundant and adequate, profuse भनेको टन्न, टनाटन, पर्याप्त। Okay, callous, callous means very very cruel, अत्यन्तै कठोर, अत्यन्तै निर्दयी, अत्यन्तै निर्मम मान्छेलाई हामी के भन्छौँ? क्यालस भन्छौँ। क्यालस भनेको अत्यन्तै निष्ठुरी। सो ब्रुटल, ब्रुटल भनेको पनि त्यही हो, अत्यन्तै निष्ठुरी। Sadistic, what is sadistic? Sadistic भनेको के होला भन्नुहोस् त? तपाईँले अस्ति मैले पढाइसकेको छु। One who inflict tortures to others, अरूलाई सताउने मान्छेलाई हामी के भन्छौँ? स्याडिस्टिक भन्छौँ। कि नेपाली हामीले भन्छौँ परपीडक, अरूलाई पिट्ने, अरूलाई दुःख दिने, सताउने, स्याडिस्टिक। हेइनस भनेको चाहिँ एकदमै हेइनस, मान्छेलाई मार्दाखेरि एक गोली हानेर मार्यो it's okay, अथवा एकचोटि काटेर मार्यो it's okay, तर when person is chopped into pieces, जब मान्छेलाई मार्दाखेरि टुक्रा टुक्रा पारिन्छ नि, that is what heinous crime भनिन्छ। हेइनस मर्डर भनेको मतलब एउटा जघन्य अपराध, निर्मम अपराध, एकदमै ब्रुटल क्राइम, होइन, एकदमै त्योभन्दा निर्दयी क्राइम नै छैन।
त्यसलाई भन्छौँ हामीले ब्रुटल, स्याडिस्टिक, इनह्युमन। अब जो मान्छे स्याडिस्टिक हुन्छ त्यो इनह्युमन हुन्छ, अमानवीय हुन्छ, भिसियस हुन्छ, पापी हुन्छ। सिनोनिममा atrocious. Atrocious means also very cruel, अत्यन्तै निर्दयी, एट्रोसियस। हेइनस मैले तपाईँलाई माथि नै बताइसकेको छु। हेइनस मैले अघि बताएको छु। हेइनसको, हेइनस भनेको एकदमै जघन्य। इन्डिफ्रेन्ट अथवा इनसेन्सिटिभ। इन्डिफ्रेन्ट भनेको मतलबै नगर्ने। तपाईँ if you are indifferent to others problem, अरूको प्रब्लममा तपाईँ इन्डिफ्रेन्ट हुनुहुन्छ भने you are kind or unkind? के हुन्छ तपाईँ? तपाईँको अरूको समस्यालाई वास्तै गर्नुहुन्न भने you are what? Kind or unkind? के हुन्छ तपाईँ? You are unkind भनेको मतलब नगर्ने, unkind. You are unkind. So insensitive, insensitive, sensitive means what? Sensitive भनेको संवेदनशील, होइन? Ladies are very sensitive, एकदमै सेन्सिटिभ हुन्छन्, होइन? If anything happens, they start to shed tears. Tears the most powerful weapons of lady. केही सानो कुरा हुने बित्तिकै लेडिजहरू के गर्छन्? रुन थालिन्छ। सो आँसु लेडिजको निकै सशक्त हतियार पनि हो। अब तपाईँसँग इन्सेन्सिटिभको अर्थ के हो त? एकदमै पत्थरको दिल गरेको मान्छेलाई हामी इन्सेन्सिटिभ भन्छौँ। पत्थरको दिल गरेको मान्छेलाई हामी के भन्छौँ? इन्सेन्सिटिभ भन्छौँ। भनेको अत्यन्तै निष्ठुरी। अब तपाईँलाई अत्यन्तै निष्ठुरीको उल्टा के हुन्छ? लिबरल। 2075मा सोधेको वर्ड हो है लिबरल, टिप्नु होला, 2075। अब तपाईँले ध्यान दिनु होला, यहाँ अधिकांश वर्डहरू यही कलेक्सनबाट आउने हो र तपाईँले यो वर्डलाई तपाईँले अलि राम्रोसँग पढ्नुहोस्, तपाईँलाई भोक्याबमा कहिले पनि प्रब्लम पर्दैन। Most of the vocab to be asked in examinations like are from the collection of this word. यही वर्डको कलेक्सनबाट आउने हो। सो तपाईँले त्यसलाई राम्रोसँग पढ्नु होला। ओके, अब तपाईँसँग छ लिबरल भनेको, लिबरल भनेको के हो? लिबरल भनेको उदारवादी, एकदमै निष्ठुरीको उल्टा के छ? उदारवादी। लेनिन भनेको एकदमै परोपकारी, होइन, एकदमै दयालु, दिलदारलाई हामी लेनिन भन्छौँ। You can commemorate like कसलाई सम्झिन सक्नुहुन्छ? मदर टेरेसा, सपना रोका मगरलाई तपाईँ सम्झिन सक्नुहुन्छ। लर्ड बुद्ध, एल्ट्रुस्टिक भनेको लर्ड बुद्धलाई सम्झिनुहोस्। लर्ड बुद्ध भनेको तपाईँको एकदमै परोपकारी, बेनेभोलेन्ट अथवा जेनेरस। यो तपाईँको यसलाई यसको 27का सबै सिनोनिम एन्टोनिम्सलाई विशेष फोकसमा राख्नु होला है। 27को सिनोनिम एन्टोनिम्सलाई focus on them, special focus दिनु होला। ओके, भनेको मतलब निर्दयको उल्टा हो यो सबै, होइन? Apathetic was asked in 2071. तपाईँले 2071मा सोधिसकेको हो अप्याथेटिक। अप्याथेटिक भनेको not interested. तपाईँलाई कुनै कुरामा इन्ट्रेस्ट छैन भने you're apathetic toward smoking, drinking. मलाई ड्रिङ्किङप्रति चासो छैन भनेको इन्ट्रेस्ट छैन, अप्याथेटिक। अनकन्सर्न अर लेथार्जाइक। अब तपाईँलाई कुनै कुराप्रति चासो छैन भने तपाईँ के हुन्छ? लेथार्जाइक हुन्छ, अल्छे हुनुहुन्छ। You're lethargic if you don't like anything. तपाईँलाई त्यो कुरा मन पर्दैन भने you're what? Lethargic हुन्छ है। ओके, अब आउनुहोस्, तपाईँसँग अर्को छ। अब इन्डिफ्रेन्ट भइहाल्यो। रिलक्टेन्ट भनेको पनि not interested, इच्छा नगर्ने। ओके, अब एन्टोनिम जानुहोस् तपाईँसँग केयरिङ। केयरिङ भनेको के त? अब कुनै कुराप्रति वास्तै नगर्ने को एन्टोनिम के त? केयर गर्ने, केयरिङ, कम्प्यासनेट माया गर्ने। इम्प्याथेटिक भनेको एकदमै, इम्प्याथेटिक भनेको कस्तो? कोही मान्छेलाई समस्या दिएको भने के गर्छ उसले? बिचरा मात्रै भन्छ। If you are empathetic, त्यो मान्छेलाई तपाईँ सोल्जर गर्नु, काँधमा बोकेर हस्पिटल पुर्याउनु। You are empathetic. If you are empathetic, तपाईँ इम्प्याथेटिक हुनुभयो भने चाहिँ कसैको दुःख हेर्न सक्नुहुन्न भनेको तपाईँ एकदमै इम्प्याथेटिकको अर्थ हुन्छ परोपकारी, होइन? कसैको उद्धार गर्ने, उद्धारवादी। अफेक्सनेट भनेको एकदमै माया गर्ने, affectionate. Next, oblivious. Oblivious means unknown, you don't know, अज्ञान, अज्ञात, थाहा नभएको अब्लिभियस हो। इन्डिफ्रेन्ट, अनहेडिङ भनेको पनि थाहा नहुनु, होइन? सेम मिनिङ, सिनोनिम भएको सकिहाल्यो। अब तपाईँसँग छ अनअवेर, अननोन, अनकन्सियस, इग्नोरेन्ट भनेको सबै थाहा नभएको, अचेतन। सजिलो छ, यसमा मैले धेरै गइनँ। ओके, अब यसको एन्टोनिम जानुहोस् तपाईँको कन्सियस, एटेन्टिभ। अब कन्सियस र एटेन्टिभ भनेको एकदमै ध्यान दिने, होइन? आर्डेन्टलाई ध्यान दिनु होला, आर्डेन्टलाई अन्डरलाइन गर्नुहोस्। आर्डेन्ट भनेको एकदमै जागरुक, थाहा हुने। Enthusiastic was asked in 2072. यो तपाईँ 2072मा सोधिसकेको हो। इन्थुसिएस्टिक भनेको एकदमै उत्सुक। आर्डेन्ट र इन्थुसिएस्टिकको अर्थ हुन्छ उत्सुक। ओके, 30मा जानुहोस्, आर्डियस। What is arduous?
आर्डुअसको अर्थ हुन्छ very difficult to do something, एकदमै गाह्रो कुरालाई हामी आर्डुअस भन्छौँ। Climbing Mount Everest is what? Arduous. Sagarmatha चढ्न सजिलो छैन, आर्डुअस छ। हर्क्युलियन टास्क हो। Like becoming section officer is a Herculean task, climbing Mount Everest is a what? Herculean task भनेको एउटा जटिल कार्य, त्यति सजिलो छैन। ओके, त्यसलाई भन्छ हामी हर्क्युलियन टास्क। यो दुइटैलाई अन्डरलाइन गर्नु होला, निकै इम्पोर्टेन्ट वर्ड हो। डिफिकल्ट गाह्रो, हर्क्युलियन भनेको डिफिकल्ट, अनरस भनेको पनि गाह्रो, टेडियस भनेको पनि गाह्रो। सो स्ट्रेनियस भनेको चाहिँ धेरै शक्ति चाहिने, सो एक्जस्टिङ भनेको थकाउने, थकाइ लाग्ने काम हो। ओके, अब एन्टोनिम जानुहोस् तपाईँको एफोर्टलेस एन्ड अनप्रब्लमेटिक। अब एन्टोनिम खासै यसको महत्त्वपूर्ण छैन। ओके, अब तपाईँ फेरि तपाईँ जानुहोस्। Okay, colossal or mammoth, it was asked in 2075। तपाईँ 2075मा सोधेको वर्ड हो। ओके, म्यामथ भनेको ह्युज इन साइज, एकदमै ठुलो। You can just remember in the body of elephant, the body of wrestler. रिस्लरको body सम्झिनुहोस्, एलिफेन्टको बडी सम्झिनुहोस्, एकदमै ह्युज हुन्छ नि, म्यामथ हुन्छ, म्यामथ बडी, एकदमै ठुलो बडी, त्यसलाई भन्छ हामी म्यामथ। ओभर साइज, एकदमै नर्मल साइजभन्दा धेरै ठुलो भयो भने त्यसलाई भन्छ हामी म्यामथ अथवा कोलोसल, विशाल, लार्ज इन साइज, म्यासिभ, ठुलो। अब इमेन्स भनेको पनि विशाल भयो। जाइन्ट भनेको राक्षस, एकदमै भीमकाय। ओके, गर्गेन्टुएन भनेको पनि विशाल भइहाल्यो। एनर्मस, जाइगेन्टिक भनेको पनि विशाल, ठुलो। अब यसको एन्टोनिम, अति ठुलोको उल्टा के हुन्छ? टाइनी, सानो, त्यो मुला बिचिङ्रो, कामै नदिने, त्यसलाई भन्छ हामी tiny. Diminutive means small form of what something, कुनै कुराको सानो रूपलाई हामी डिमिन्युटिभ भन्छौँ। For example, the diminutive of cat is what? Kitten. बिरालाको सानो रूप भनेको छाउरो हो, बिरालाको छाउरो। The diminutive of cow is what? Calf. गाईको डिमिन्युटिभ भनेको बाछो हो, यसलाई भन्छ डिमिन्युटिभ भनेको सानो रूप। Insignificant, underline this, this was asked in 2071, सोधिसकेको वर्ड हो। इन्सिग्निफिकेन्ट भनेको महत्त्वहीन। ट्रिभियल पनि सोधेको वर्ड हो, होइन, 2070मै सोधेको वर्ड हो। ट्रिभियल भनेको पनि सामान्य कुरा, कुनै महत्त्वहीन कुरा। सो पेट्टी भनेको पेट्टी मनी, सानो सानो पैसा, खुजुरा पैसा। पेट्टी करप्सन भनेको सानोतिनो भ्रष्टाचार। पेट्टी भनेको चान्चुने। अब भन्छ नि हामीले, oh, he is not a petty person, त्यो मान्छे चान्चुने मान्छे होइन है। Okay, climbing up Mount Everest is not a petty job. Becoming section officer is not a petty job. Section officer हुनु भनेको पेटी जब होइन। ओके, यसलाई भन्छ पेटी। टिनी भनेको पनि सानो। ओके, हाजडस, यो वर्ड तपाईँको हाजडस छ, it was asked in 2076मा सोधेको वर्ड हो hazardous, 2076। Hazardous, hazardous means हानिकारक। अब तपाईँलाई मैले भनिहालेँ, अब यही कलेक्सनबाटै तपाईँलाई वर्डहरू सोध्ने हो, because this collection is very seriously made. यो कलेक्सन चाहिँ एकदमै सिरियसली बनाइएको कलेक्सन हो। तपाईँको अधिकांश अब एक्जाम क्वेसन मेकरका फेभरेट वर्डहरू छन् यहाँ, र क्वेसन मेकरका फेभरेट वर्डहरू भएको कारणले गर्दाखेरि नेचुरली यसबाट तपाईँलाई परिहाल्छ। हाजडस, हाजडस मिन्स what? हानिकारक। Insecure, like nowadays whatever thing you take, that is hazardous. साग खाँदा पनि हाजडस हुन्छ, हानिकारक छ, किनभने त्यहाँ तपाईँलाई अर्ग्यानिक तरिकाले उत्पादन गरेको छैन। केरा खानुहुन्छ हाजडस छ, स्याउ खानुहुन्छ हाजडस छ, राम्रो देखाउन विभिन्न खालका कलरहरू हाल्छन्, त्यसले गर्दा सबै कुरा हाजडस भनेको रिस्की छ, हानि। इन्सेक्योर असुरक्षित। भल्नरेबल एकदमै भल्नरेबल भनेको एकदमै तपाईँको जोखिमपूर्ण छ, जोखिमपूर्ण, vulnerable. Pernicious means also what? जोखिमपूर्ण। You can see like what? Hazardous, हानिकारक। रिस्की, पेरिलस, अनहेल्दी, अनसेफ भनेको सबै असुरक्षित। अब यसको तपाईँको एन्टोनिम जानुहोस्, तपाईँसँग छ हार्मलेस, सेक्योर, 2070 सोधिसकेको हो। सो इनभल्नरेबल भनेको चाहिँ वज्र ठिकै, केही नहुने। भल्नरेबल भनेको चाहिँ जोखिमपूर्ण, इनभल्नरेबल भनेको चाहिँ केही नहुने, दह्रो। फेटल, त्यस्तै हामीसँग फेटल छ। फेटल भनेको के हो? फेटल एक्सिडेन्ट भन्यो भने लाइफ टेकिङ एक्सिडेन्ट, ज्यान लिने खालको एक्सिडेन्ट हामी फेटल एक्सिडेन्ट भन्छौँ, life taking accident. Okay, so deadly, अब deadly, lethal, incurable, inevitable, painful भनेको सबै तपाईँलाई घातक भयो सबै, होइन, घातक, घरै छाड्ने। ओके, अब तपाईँसँग एन्टोनिम जानुहोस्, हेल्पफुल, हार्मलेस, ट्रिभियल भनेको सामान्य भइहाल्यो। अब 34मा जानुहोस्, hallucination, it was asked in 2074मै सोधेको वर्ड हो, अस्ति हामीले प्र्याक्टिस गरिसकेको छौँ 2074मा। ओके, तयारी छ। अब धेरै वर्डहरू तपाईँको, धेरैभन्दा धेरै वर्डहरू चाहिँ तपाईँको यही कलेक्सनबाट आएको छ, सो तपाईँ ध्यान दिनु होला। हलुसिनेसन, ओके, अब तपाईँसँग छ हलुसिनेसन। अब हलुसिनेसन भनेको के त? हलुसिनेसन भनेको भ्रम, not reality, वास्तविकता।
होइन, भ्रम हो, भ्रम, not reality. यो रियालिटीमा आउँदैन, जस्ट भ्रम हो यो, हलुसिनेसन। डेल्युजन भनेको पनि त्यही हो, हलुसिनेसन हो। अब तपाईँलाई डेल्युजनको सिनोनिममा सोधेको थियो है, डेल्युजनको सिनोनिम के हो भनेको थियो। डेल्युजन भनेको पनि भ्रम हो, हलुसिनेसन भनेको पनि भ्रम हो। अस्ति हामीले 2070को क्वेसन सोल्भ गरिसकेको छ। ओके, एल्युजन भनेको पनि त्यही हो। मिराज भनेको पनि भ्रम नै हो, यसलाई हामी मृग तृष्णा पनि भन्छौँ। मिराज, मिराज भनेको पनि भ्रम, mirage. Okay, fantasy same meaning. Day dream दिवा सपना, रातको सपना त पुरा हुँदैन, दिउँसोको सपना पुरा हुँदैन। सो डेलिरियम भनेको पनि एउटा भ्रम हो, सबै भ्रम हो। यसमा तपाईँलाई निकै इम्पोर्टेन्ट वर्ड छ तपाईँको हलुसिनेसन र तपाईँको डेल्युजन। अब हेर्नुहोस्, यो तपाईँलाई इम्पोर्टेन्ट कलेक्सनहरू हुने तपाईँको, ध्यान दिनु होला। Yes, now can that. So तपाईँ सिनोनिममा जानुहोस्, तपाईँ सब भइसक्यो सिनोनिम। अब भ्रमको उल्टा के त? मान्छेलाई भान हुन्छ नि, भान भ्रमको उल्टा के हुन्छ? जेन्युन, वास्तविकता। रिलायबिलिटी, रिलायबिलिटी भनेको यथार्थता भइहाल्यो होइन। अथेन्टिक भनेको आधिकारिक, ट्रस्टवर्दी, अथवा रिलायबल, अथोरिटी, ट्रस्ट होइन, ट्रस्टफुल सबैको अर्थ हुन्छ भरपर्दो। अब भरपर्दोको उल्टा के हुन्छ? डाउटफुल, शङ्कास्पद, अनरिलायबल। फिक्सिसस भनेको चाहिँ काल्पनिक, अब काल्पनिक कुरा रिलायबल हुँदैन। फ्याब्रिकेटेड भनेको बनावटी, फ्याब्रिकेटेड भनेको बनावटी, फ्याब्रिकेटेड टियर्स भन्यो भने बनावटी आँसु, फ्याब्रिकेटेड हस्पिटालिटी भनेको बनावटी एउटा चाहिँ हस्पिटालिटी, ओके, सत्कार, बनावटी सत्कार। ट्रान्सपरेन्ट, ट्रान्सपरेन्टको अर्थ हुन्छ क्रिस्टल क्लियर, प्रष्ट, like a light is transparent, like a glass is transparent for light, लाइटबाट चाहिँ लाइट चाहिँ सजिलै छिर्छ ग्लासमा, त्यसलाई भन्छ हामी ट्रान्सपरेन्ट भनेको प्रष्ट। पेल्युसिड, क्रिस्टल क्लियर। सो अब ट्रान्सलुसेन्ट, अपारेन्ट, अपारेन्ट र ओबियस भनेकै प्रष्ट हो। बोथ वेयर आक्सन 2070मा सोधिसकेको हो। एक्सप्लिसिट भनेको पनि प्रष्ट। अब एन्टोनी जानुहोस्, न्युबुलस, न्युबुलस भनेको अस्प्रष्ट, के हो के हो बुझ्न नसकिने, ओपेक, ओपेक बुझ्न नसकिने। सो इम्प्लिसिट, एक्सप्लिसिट भनेको क्लियर, इम्प्लिसिट भनेको अस्प्रष्ट, बुझ्न नसकिने। मर्की अथवा ग्लुमी भनेको अस्प्रष्ट, नट प्रष्ट। एबोरिजिनल बुझिहाल्नुभयो। एबोरिजिनलको अर्थ हुन्छ के भन्छ यसलाई भनेदेखि आदिवासी, एबोरिजिनल, त्यहाँको लोकल, रैथाने। इन्डिजिनियस, इन्डिजिनियस भनेको चाहिँ लाइक रैथाने, सो नेटिभ, लोकल बुझिहाल्नुभयो। इमिग्रेन्ट भनेको चाहिँ बाहिरबाट आएको मान्छेलाई हामी इमिग्रेन्ट भन्छौँ भने इम्पोर्टेन्ट भनेको ल्याइएको हो। एलियन भनेको चाहिँ विदेशी। जस्तै तपाईँले if you have seen you like Aamir Khan picture, तपाईँ आमिर खानको एउटा चाहिँ पिके भन्ने मुभी हेर्नु भएको छ भने he has done the role of like a alien there होइन, एउटा तेस्रो मुलुकबाट आएको एउटा चाहिँ एलियनको रोल गरेका छन्। एलियन भनेको पनि विदेशी, अर्काको देशको। Okay, cajole, you know Kajol, Kajol थाहा छ? Kajol Indian actress, yes, she has cajoled Ajay Devgan. Ajay देवानलाई मक्ख लट्ठ बनाइ, क्याजोल भनेको लट्ठ मट्ठ बनाउनु हुन्छ नि कहिलेकाहीँ। जस्तै अब अलिक कोही कोही अलिक फुर्के आमाहरू हुन्छन् नि, फुर्के आमालाई चाहिँ अलिकति पैसा सैसा लिनुपर्ने भयो, केही गर्नु पऱ्यो भने मम्मी आज त हजुर कस्तो राम्रो देखिनु भएको छ, आमामामामा कस्तो भर्खरको 25-30 वर्ष जस्तो पो देखिसकेको छ त, ए हो र, अनि फुर्के मम्मी भन्छ नि हो र भनेर यसो ऐना पनि हेरिहाल्ने, अनि यसो दिपिहाल्ने, लिपस्टिक सिपस्टिक मिलाइहाल्ने, मम्मी आज मलाई 500 1000 रुपियाँ अथवा 5000 रुपियाँ दिन्छु न, भोलि हामी पिकनिक जाँदैछौँ, ए हुन्छ नि छोरी भनेर मक्ख परेर पैसा पनि खत्रक्क दिने। त्यो चाहिँ क्याजोल गरेको भनेको मतलब एकदमै लट्ठ मक्ख बनाएको, that is what cajole. Entice or tantalize भनेको लट्ठ मक्ख पार्ने, एल्योर भनेको पनि त्यही भइहाल्यो नि, लट्ठ्याउने। अब लट्ठ पार्ने उल्टा के त? रिपल्स भनेको दिक्क लगाउने, रिपल्स। लोथ घृणा गर्नु, डिटेस्ट भनेको पनि घृणा गर्नु। ओके, 39 क्वाक, क्वाक भनेको नक्कली, क्वाक डक्टर भन्छ नि, नक्कली, नक्कली डक्टरलाई हामी क्वाक भन्छौँ, फेक डक्टर। फिचुएस भनेको फुलिस, मूर्ख, फिचुएस है मूर्ख। अब तपाईँसँग थ्री इडियट हेर्नुभएको छ, इडियट भनेको मूर्खै भयो, सिल्ली भनेको पनि मूर्ख भयो। चाइल्डिस भनेको चाहिँ बचपना देखाउने, ठुलो मान्छेको आदत चाहिँ बचपना जस्तो छ, तपाईँको आदत चाहिँ सानो बच्चा जस्तो छ भने तपाईँ चाइल्डिस हुनुभयो, बचपना। जस्तै मान्छे ल आज घरै बस, नाइ म त बस्दिनँ कि 5वटा चक्लेट दिस्यो अनि मात्रै बस्छु भन्ने टाइपको हो, ल ल 5वटा चक्लेट खाऊ र बस, चाइल्डिस भयो। ठुलो मान्छेमा इम्प्र्याक्टिकल, अव्यावहारिक। अब प्रुडेन्ट होला, एक्जाममा सोध्ने टाइपको हो। प्रुडेन्ट भनेको चाहिँ तपाईँलाई एकदमै विवेकशील, ज्ञानी, प्रुडेन्ट। डिस्क्रिट भनेको पनि विवेकशील नै हो। फार साइटेड अथवा स्यागासियस भनेको दूरदर्शी, टाढासम्म भविष्यको कुरासम्म देख्ने। हामीले पृथ्वीनारायण शाहलाई, you can commemorate what Prithvinarayan Shah, Prithvinarayan शाहलाई सम्झिन सक्नुहुन्छ। नेपालमा दूरदर्शी मान्छे र दूरदर्शी राजाको रूपमा चाहिँ हामीले पृथ्वीनारायण शाहलाई लिन्छौँ। क्याटास्ट्रोफी, क्याटास्ट्रोफी भनेको ठुलो विपत्ति, आपत्ति। जस्तै like a Prime Minister Oli dissolve the cabinet, so it has been taken as what catastrophe. एउटा राष्ट्रमा ठुलो एउटा चाहिँ दुर्घटनाको रूपमा लिएको छ, ठुलो दुर्घटना हुने भयो, दुर्घटना हो भनेर लिएको छ। क्याटास्ट्रोफी भनेको दुर्घटना हो। क्यालामिटी दैविक प्रकोप होइन। डिजास्टर मिन्स सेम, मिसह्याप भनेको पनि दुर्घटना, एउटा आपत्ति, विपत्ति, ठुलो सङ्कट। ओके, डिभास्टेसन भनेको पनि विनाश भयो। डिब्याकल, डिएसओ, फेलर, फ्लप भनेको सबै असफल भयो है, सबै कुराहरू। अब यसको एन्टोनिममा तपाईँसँग बुन, बुन भनेको के त? वरदान, ईश्वरको वरदान भन्छ नि, बुन, ब्लेसिङ, आशीर्वाद बुझिहाल्नुहुन्छ। फर्च्युन, भाग्य, सक्सेस बुझिहाल्नुहुन्छ है। अब्नोक्सियस, यसलाई विशेष ध्यानमा राख्नु होला। अब्नोक्सियस, अब्नोक्सियस भनेको extremely unpleasant. Nowadays you know weather in the morning is obnoxious, अत्यन्तै चिसो छ, त्यो चिसोलाई चाहिँ हामीले के भन्छौँ? अब्नोक्सियस भनेको अत्यन्तै नराम्रो। अब्नोक्सियस, एक्सट्रिमली अनप्लिजेन्ट, अत्यन्तै नराम्रो भनेको घिन लाग्ने, मन नपर्ने हो। You can say that loathsome, disgusting, intolerable, सहनै नसकिने। जस्तो वेदर के छ अहिले? इन्टोलरेबल छ, सहन सकिँदैन बिहानको वेदर। ओके, अब प्लिजेन्ट भनेको आहा कस्तो राम्रो, pleasant weather, sunny day, pleasant weather, let's go on a picnic, ल पिकनिक जाउँ भन्ने टाइपको होइन, यो प्लिजेन्ट। डिलाइटफुल, एकदमै तपाईँलाई डिलाइटफुल भनेको कस्तो त भनेको एकदमै राम्रो, आनन्ददायक, प्लिजरेबल। अड्यामेन्ट, अड्यामेन्ट भनेको कस्तो? अडिर हुने, दायाँ बायाँ नगर्ने। अड्यामेन्टको दुईवटा मिनिङ हुन्छ, one is positive and negative. Positive मिनिङमा अड्यामेन्ट भनेको चाहिँ अटल, you should remain adamant to your decision of becoming a section officer. म सेक्सन अफिसर हुन्छु भन्ने जुन तपाईँको निर्णय छ, त्यो निर्णयमा तपाईँ के रहनु पऱ्यो? अडिग रहनु पऱ्यो होइन, अटल रहनु पऱ्यो। त्यसलाई भन्छौँ हामीले अडिग रहनु पऱ्यो, अटल रहनु पऱ्यो, त्यसलाई भन्छौँ हामीले अड्यामेन्ट। र अर्को अड्यामेन्टको अर्थ हुन्छ जिद्दी, नटेर्ने, कसैले भने नटेर्ने। अब यो अड्यामेन्ट प्राइम मिनिस्टर रूपमा हामीले केपी ओलीलाई पनि सबैले मान्छेले भनेका छन्। अब उनलाई अटल पनि भन्छन् र अड्यामेन्ट भनेको दुईटै अर्थ रह्यो हो। अड्यामेन्ट, अटल, जिद्दी, आफ्नो सोच नडगमगाउने, स्टुबर्न, अब्स्टिनेट, इन्फ्लेक्जिबल, यी सबैको अर्थ हुन्छ अटल अथवा नझुक्ने, कसैले भनेको नमान्ने, नटेर्ने। अब सिनोनिममा छ रिजिड, फर्म, डिटरमाइन्ड होइन, पर्सिस्टेन्ट, इन्सिस्टेन्ट भनेको एकदमै त्यही कुरामा लागि पर्ने। As a student you should be what? You should be determined to your ambition of life. आफ्नो एम्बिसन अफ लाइफप्रति हामी डिटरमाइन्ड हुनुपर्छ। ओके, अथवा पर्सिस्टेन्ट अथवा इन्सिस्टेन्ट भनेको तल्लीन रहनुपर्छ, भनेको त्यसैमा लागिरहनुपर्छ। ओके, अब जिद्दीको उल्टा के हुन्छ त? ओबिडियन्ट, सबैले भनेको मान्ने। अड्यामेन्टले बस, अड्यामेन्ट, स्टुबर्नले, अब्स्टिनेटले, इन्फ्लेक्जिबलले कसैले भनेको मान्दैन भने यसको एन्टोनिम हुन्छ ओबिडियन्ट, आज्ञाकारी। फ्लेक्जिबल, फ्लेक्जिबल भनेको लचकदार, जता पनि जाने। डोसाइल, 2071मा सोधेको वर्ड हो डोसाइल, विलिङ र सबसर्भिएन्ट, तिनटै वर्ड 2070मा सोधेको। डोसाइल, विलिङ र सबसर्भिएन्टको अर्थ हुन्छ सबैले भनेको मान्ने, आज्ञाकारी। Elegant, elegant means graceful, you know elegant. Elegant भनेको तपाईँको एकदमै like you can say like elegant, something is pretty beautiful, like a elegance, elegant feeling. कसरी बुझाउँ मैले तपाईँलाई? Like a honeymoon night is suppose to be what? Elegant night. यदि तपाईँलाई हनीमुनको अनुभव छ भने that night is suppose to be what? Elegant night. Okay, त्यसलाई भन्छ हामी एलिगेन्ट नाइट, भनेको सुमधुर साँझ। ओके, अब तपाईँलाई जसले सुमधुर साँझ बिताइसक्नु भएको छ, तपाईँलाई एलिगेन्टको मिनिङ तपाईँलाई फिल हुन्छ। यदि छैन भने पर्खिनु होला, अब आउला तपाईँ। ओके, ग्रेसफुल भनेको पनि त्यही हो, सुन्दर होइन। अब तपाईँसँग डेकोरस भने, डेकोरस भनेको एकदमै सुमधुर, मिठासपूर्ण, सजी सजावटले भरिपूर्ण, ब्युटिफुल बुझिहाल्नुहुन्छ। एस्थेटिक भनेको एकदमै सुन्दरताले भरिपूर्ण, आनन्ददायक, ग्रेसियस, आर्टिस्टिक मिन्स कलात्मक। ओके, अब क्लम्जी छ, भद्दा, अनसोफिस्टिकेटेड भनेको एकदमै असभ्य, नराम्रो, फिल्थी, फोहोरी। ओके, प्रेजेन्ट। ओम्निप्रेजेन्टको अर्थ हुन्छ गड is ओम्निप्रेजेन्ट, सर्वत्र सर्वव्यापी भयो भने त ओम्निप्रेजेन्ट हुन्छ। ओके, युबिक्विटस, ऱ्याम्पेन्ट। अब ऱ्याम्पेन्ट भनेको पनि सर्वत्र हो, तर नराम्रो कुरा ऱ्याम्पेन्ट भयो भने सर्वत्र भयो। जस्तै COVID-19 भयो rampant in the world, COVID-19 सर्वत्र छ। अब राम्रो कुरा चाहिँ सर्वत्र ऱ्याम्पेन्ट भन्दैनौँ फेरि। युबिक्विटस, जस्तै म अहिले तपाईँको घर घरमा आएको छु, I'm ubiquitous भएको छु अहिले, म तपाईँको घर घरमा जतासुकै पुगेको छु अहिले, होइन? That is what ubiquitous. Okay, rampant भनेको चाहिँ नराम्रो कुरामा सर्वत्र भयो। Corruption is what rampant. Okay, अरे यो खेलाडी त जुन जुन गेममा पनि हुँदो रहेछन्, यी खेलाडी त जुन गेममा पनि खेलेको रहेछन् भनेको is ubiquitous, ओम्निप्रेजेन्ट, सर्वत्र। Okay, wide spread, all pervading, uncontrolled भनेको अनियन्त्रित, सबैतिर। अब रेस्ट्रेन भनेको नियन्त्रित भयो, कन्फाइन्ड बुझिहाल्नुहुन्छ, कन्फाइन्ड, रेस्ट्रिक्टेड, कन्ट्रोल भनेको नियन्त्रित। म्याग्निफिसेन्ट भनेको अत्यन्तै राम्रो, सुन्दर, भव्य। सो एक्सक्युजिट, फ्यान्टाबुलस, स्पेक्ट्याकुलर, शानदार, अत्यन्तै राम्रो, सबै राम्रै राम्रो हो। ओके, अब तपाईँसँग छ सिनोनिममा वन्डरफुल, करिस्मेटिक। वन्डरफुल 2017मा सोधिसकेको वर्ड हो, अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर। वन्डरफुल प्रेजेन्टेसन भन्छ नि, वन्डरफुल पर्फर्मेन्स, अत्यन्तै राम्रो। करिस्मेटिक भनेको लोभ्याउने खालको। मार्भेलस, वा वा वा, क्या दामी, क्या दियो भन्छ नि, that is what marvelous performance. Performance त के हो के हो। Stupendous and fabulous, okay, fantastic, fabulous भनेको अत्यन्तै राम्रो, सबै राम्रै राम्रो। अब अत्यन्तै राम्रोको उल्टा के भन्छ? फाउल, छि छि छि, खत्तम, फाउल प्रेजेन्टेसन, खत्तम दियो। अग्ली, हाइडियस, कुरूप, रिपेलेन्ट, रिपग्नेन्ट, यो सबैको अर्थ हुन्छ घिनलाग्दो। ओके, यो अब 47मा निकै फोकस गरेर हेर्नु होला। Philanthropic, lover of human being, एक्जाममा सोध्ने टाइपको हो यो philanthropic, lover of human being, हामीले वान सब्सटेन्समा पढिसकेको छ। फिलान्थ्रोपिक, ह्युमनिटेरियन भनेको यो फिलान्थ्रोपिक भनेको के रहेछ? विश्व बन्धुत्वको भावना राख्नेलाई हामी फिलान्थ्रोपी भन्छौँ। Humanitarian means also same. Cosmopolitan, cosmopolitan means what? विश्वव्यापी। ओके, लाइक एउटा चाहिँ विश्व बन्धुत्वको भावना राख्नेलाई हामी कस्मोपोलिटन भन्छौँ। नेपालमा अहिले हेर्दाखेरि सपना रोका मगरलाई हामी कस्मोपोलिटन लेडीको रूपमा देख्छौँ, एउटा विश्व बन्धुत्वको भावना राख्ने, आफ्नो जीवन अर्काको कल्याणमा आहुति गर्ने, कुनै म मर्छु मलाई अप्ठ्यारो होला भन्ने नसोच्ने। अल्ट्रुइस्टिक, बेनेभोलेन्ट, इम्प्याथेटिक, यो सबैको अर्थ हुन्छ परोपकारी, अर्काको जीवनमा अर्काको कल्याणमा आफ्नो जीवन बिताउने, परोपकारी। सो अब तपाईँसँग छ एन्टोनिममा अभारिसियस, एकदमै लालची, लालचा गर्ने। टाइट फिस्टेड, यो टाइट र फिस्टेडको बिचमा कमा छ, कमा होइन, त्यसलाई ड्यास दिनु होला, एकदमै मक्खी चुस। फिलान्थ्रोपिकले आफ्नो सारा कुरा अर्कालाई दिन्छ भने मक्खी चुसले, अभारिसियसले लालचा गर्छ अर्को कुरा, अर्काले दिए हुन्थ्यो भन्छ। टाइट फिस्टेड। स्टिन्जी भनेको एकदमै लोभी, माइजर भनेको लोभी भयो। Gruesome, it is the antonym of what? ह्यान्डसमको antonym हो ग्रुसम भनेको घिनलाग्दो। अनप्लिजेन्ट, एपेलिङ, नास्टी, ओडियस भनेको गनाउने। अब यसको एन्टोनिम छ एट्र्याक्टिभ, इम्याकुलेट भने बुझिहाल्नु छ, टिपटप, यसरी एकदमै वाउ, टाइडी, सफाचट, फ्ललेस, दोषरहित, प्रिस्टिन भनेको चोखो। ओके, this much for today. आज हामी यति पढ्छौँ, मोर will discuss tomorrow, अरू हामी भोलि पढ्छौँ। तपाईँले ठिक्क पढेर बस्नु होला म 8 बजी जोइन हुँदाखेरि। So till then stay happy.